नमस्ते, पिरियडका कुरा पडकास्टमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि।
अनि म हुँ प्रियङ्का। सृष्टि दिदी, हामीले पहिलो एपिसोडमा हाम्रो आफ्नै महिनावारीको कुरा गरेका थियौँ होइन।
हजुर।
एउटा कुरा सोधेँ है त, तपाईँ पहिलोचोटि जब महिनावारी हुनुभयो नि पहिलो दिन, त्यो बेलामा अब जस्तै तपाईँ घरमा दुईजना भाइ बुवा हुनुहुन्छ होइन, तपाईँको महिनावारीको विषयमा उहाँहरू सबैलाई थाहा भयो त?
हजुर। अब यो धेरै अगाडिको कुरा हो है, 15 वर्षभन्दा पनि बढी भइसक्यो अभियसली है। अब त्यति बेलाको कुरा गर्दाखेरि चाहिँ अब आफू पनि सानै थियो, भर्खर स्कुल पढ्दै गरेको, आफैलाई धेरै कुरा थाहा थिएन, धेरै कुरा होइन केही थाहा थिएन भन्दा पनि भयो है। अनि अब जब मैले मेरो आमालाई सेयर गरेँ यो बारेमा, त्यस पछाडि चाहिँ अब त्यति बेलाको चलन अनुसार चाहिँ अब एक हप्तासम्म चाहिँ छुट्टै बस्नुपर्छ भन्ने थियो नि त। त्यो टाइममा आफ्नो बुवालाई हेर्न हुँदैन, आफ्नो भाइहरूलाई स्पेसली पुरुषहरूलाई भनौँ न, अहिले बुझ्दै जाँदाखेरि चाहिँ हेर्न हुँदैन, छुन हुँदैन भन्ने कुराहरू थियो।
है।
र त्यही अनुरूप चाहिँ उहाँहरूसँग त मेरो भेटै भएन कि। सो मलाई एकदमै भेट्न चाहिँ मन लागेको थियो। उहाँहरूले कसरी थाहा पाउनु भयो भन्दा अब मम्मीले भन्नुभयो होला, त्यही भएर थाहा भयो होला। तर अब भाइहरू धेरै सानो भएको भएर उनीहरूले यो बारेमा बुझ्दैन थिए, उनीहरूलाई थाहा थिएन। अब बुवाले चाहिँ मम्मीकोबाट थाहा पाउनुभयो। अनि अब म चाहिँ एक हप्तासम्म त्यही घरमा बसेँ, बस्न चाहिँ बाहिर जानु परेन, तर त्यही घरको एउटा कोठामा बसेँ। मैले उहाँहरूलाई देख्न पनि पाएन कि।
एक हप्तासम्म घरको मतलब बुवा अनि भाइहरूलाई देख्नु पाएन।
एक हप्तासम्म मैले मेरो बुवा भाइहरू कसैलाई पनि देख्न पाएन।
त्यो देखिसकेपछि जब तपाईँ त्यो कोठाबाट आइसक्नुभयो होइन, त्यो 7 दिनको समयावधि सकिसके पछाडि चाहिँ उहाँहरूसँगको सम्बन्ध कस्तो भयो, केही याद छ त अलिकति? त्यो फिलिङ कस्तो भयो भन्ने कुरा कि?
अब अहिले यसो सोच्दा भाइहरू चाहिँ अलिक सानो भएको भएर उनीहरूसँग चाहिँ केही पनि लागेन, अप्ठ्यारो पनि लागेन होइन। तर अलिकति त्यो लाज कता कता लाग्थ्यो कि त्यो उमेर चाहिँ त्यस्तो हुन्थ्यो कि आफ्नो बुवाहरूसँग त यसै पनि खुलेर कुरा गर्न सकिँदैन, त्यही पनि महिनावारी भनेपछि त्यो समयमा अलिकति लाज सरम हुन्छ नि, त्यही भएर यो बारेमा चाहिँ कसैले थाहा नपाए पनि हुन्थ्यो नि भन्ने जस्तो हुन्थ्यो कि।
है।
अहिले सम्झिँदा पो अब हामीले यसरी खुलेर कुरा गर्छौँ त, त्यति बेला चाहिँ ओहो यो त एकदमै ठुलो विषय हो है भनेर चाहिँ मैले त्यो बारेमा उहाँहरूसँग कुरै गरिनँ होला जस्तो लाग्छ कहिले पनि।
दुःखको कुरा के भने यो अझै पनि ठुलो विषय छ कि हाम्रो समाजमा होइन। अझै पनि किशोरीहरू महिनावारी भएको बेलामा चाहिँ घरभित्र लुक्नु परेको छ, आफ्नो घरको दाई भाइ बुवादेखि टाढा बस्नु परेको छ होइन।
अझ कतिले घाम हेर्नु हुँदैन भन्ने पनि छ, धुरी पनि हेर्नु हुँदैन भन्ने छ है।
घाम हेर्नु हुँदैन, धेरै कुराहरू, धेरै रेस्ट्रिक्सनहरू छ होइन। यसमा यसो बुझौँ न आज हामी, पुरुषहरूले चाहिँ महिनावारीलाई कसरी हेर्नुहुन्छ? अब हामीलाई कति धेरैले भन्नुहुन्छ, एउटा भनिन्छ पनि नि, महिलाको मात्र बिजनेस हो है, महिनावारीको कुरा चाहिँ पुरुषले गर्नु हुँदैन, थाहा पाउनु पनि पर्दैन र थाहा हुनै जरुरी छैन भन्ने विषय छ नि।
हो।
यो विषयमा आज हामी चर्चा गर्छौँ, कुरा गरौँ न होइन। अनि यो विषयमा कुरा गर्न हामीसँग हाम्रो स्टुडियोमा हाम्रै साथी आउनुभएको छ। उहाँ डेभलपमेन्ट कम्युनिकेसन प्र्याक्टिसनर हुनुहुन्छ होइन, सञ्चार क्षेत्रमा कार्यरत हुनुहुन्छ, साथसाथै पत्रकारिताको विद्यार्थी पनि हुनुहुन्छ, प्रहलाद गैडा पिप्ली। प्रहलादजी नमस्ते, स्वागत छ पिरियडका कुरा पडकास्टमा।
सो नमस्ते। नमस्कार। हवस्, धन्यवाद। मलाई पनि खुसी लागेको छ यहाँ आज तपाईँहरूसँग स्टुडियोमा भेटेर अब कुरा गर्न लागिरहेछौँ। एकदम एक्साइटेड पनि छु, खुसी पनि छु।
अब सुरुमै अघि हामीले अलिकति जोड्यौँ होइन, यो पुरुषहरूले चाहिँ कसरी हेर्दा रहेछन् त होइन महिनावारी भन्ने विषयलाई भनेर। अब तपाईँको बुझाइ चाहिँ कस्तो छ यो महिनावारीको, तपाईँको बुझाइ कस्तो रहेको छ, कसरी तपाईँले थाहा पाउनुभयो यो बारेमा होइन? र यो पिरियड पेन भनिन्छ नि, महिनावारी दुखाइ, अब महिलालाई मात्रै थाहा हुन्छ नि त होइन, पुरुषले चाहिँ कसरी बुझेको हुन्छ यो सबै कुराहरूलाई, अलिकति व्याख्या गरिदिनुहोस् न।
अब खासमा यो महिनावारी भन्ने शब्द अथवा यो कुरासँग म एकदमै सानोदेखि नै परिचित हुँदै आएको रहेछु, तर त्यो महिनावारी हो अथवा त्यो समयमा के हुन्छ भन्ने कुरा चाहिँ थाहा भएन। जस्तो मेरो घरको फ्यामिली स्ट्रक्चर भन्दाखेरि चाहिँ मेरो घरमा 4 जना दिदीहरू मेरो, अनि म सबैभन्दा कान्छो भाइ, अनि मम्मी। अब मेरो बाबाले चाहिँ प्रायः घरभन्दा बाहिर नै यस्तो सप्ताह पुराण यस्तो पण्डित काममा बुवा चाहिँ प्रायः घरमा हुनुहुन्न थियो। उहाँ घरमा हुनुभएको मेरो बचपनको स्मृति एकदमै कम छ।
हजुर।
अनि मम्मी र दिदीहरू मात्रै घरमा। अनिखेरि म सानो छँदाखेरि नै अब मलाई मम्मीसँगै म राति सुत्नुपर्ने, अनिखेरि बिहान उठे पछाडि मम्मी पर सर्नु भएको बेलामा चाहिँ मलाई बिहान उठेर अनि सुनपानी छर्किदिने, त्यो सुनपानी छर्केर चाहिँ अनिखेरि मलाई बल्ल बाहिर अरू मान्छेहरूसँग जान अथवा यता अन्त भान्सातिर अरू पूजा कोठामा जान मिल्ने त्यस्तो हुन्थ्यो। अनि ठ्याक्कै त्यति बेलाको त्यो हिसाबले चाहिँ म सम्झिन्छु। अनि बिस्तारै अगाडि बढ्दै गए पछाडि चाहिँ अनिखेरि मलाई अब मेरो दिदीहरूको पनि त्यो पिरियड सुरु भएको रहेछ। त्यो बेलामा चाहिँ अनिखेरि अल अफ सडन दिदीहरू चाहिँ अब मेरो सबैभन्दा कान्छी दिदी र मेरो चाहिँ 5 वर्ष उमेर फरक छ। अनिखेरि उहाँ र म चाहिँ एकदमै चल्ने खेल्ने, अब म जति बेला उहाँको पिरियड सुरु भयो त्यति बेला चाहिँ म एकदमै चकचके खालको, एकदमै जिद्दी खालको मेरो त्यो बचपन। अनि मेरो सबैभन्दा मिल्ने घरको साथी चाहिँ एक्कासी गायब हुनुभयो कि उहाँ त घरमै हुनुहुन्न। अनिखेरि कहाँ जानुभयो कहाँ जानुभयो भनेर म ट्युसन पढ्न जाँदा मलाई उहीँ साथी चाहिने, स्कुल जाँदा पनि उहीँ साथी नै चाहिने, तर हुनुहुन्न। अनि कहाँ जानुभयो कहाँ जानुभयो भनेर मैले खोजेर यति जिद्दी गरेको, यति रोएको, उहाँलाई भेटाउनलाई मलाई चाहिँ यस्तो पेन भएको थियो कि मलाई त्यो महिनावारी भन्ने पनि थाहा थिएन। अनिखेरि उहाँलाई त्यो महिनावारी हुनुभएको छ अथवा उहाँको चाहिँ सुरु भएको छ पिरियड भन्ने कुरा पनि थाहा थिएन कि त्यस्तो त्यो हिसाबले।
अल अफ सडन उहाँ चाहिँ कता हराउनु भयो भनेर चाहिँ तपाईँलाई पिर पर्यो।
एक्कासी कतै हुनुहुन्न, म कति खोजेँ कि घरमा तल माथि बुगेलतिर कतै हुनुभयो कि, कहिलेकाहीँ हामी लुकामारी खेलेर पनि एकछिन गायब भइदिनुहुन्थ्यो, त्यस्तो हो कि भनेर सोधेँ। फेरि कसैले केही पनि भनिदिनै रहेको छैन कि उहाँ कहाँ हुनुहुन्छ।
सोध्नुभयो कसलाई कहाँ जानुभयो भनेर?
मम्मीलाई सोधेँ, अरू दिदीहरूलाई सोधेँ, तर ठ्याक्कै त्यो मलाई सबैभन्दा मनपर्ने, मेरो त्यो एकदम त्यो उमेरको कारणले पनि होला, म सबैभन्दा नजिक भएको दिदी चाहिँ एक्कासी हराउँदाखेरि कहाँ हराउनु भयो कहाँ हराउनु भयो भने लास्टमा थाहा भयो उहाँ पिरियड भएर चाहिँ हाम्रो त्यो सोसल एउटा प्र्याक्टिस अनुसार, एउटा ट्रेडिसन अनुसार चाहिँ उहाँ त्यसरी लुक्नु भएको रहेछ, त्यसरी लुक्ने चलन रहेछ।
ए, लुक्नुपर्ने।
त्यो कुरा चाहिँ मैले त्यसरी जोडिन्छ योसँगको मेरो बुझाइ अनुभव चाहिँ।
कति दिनपछि भेट भयो उहाँसँग तपाईँको?
उहाँ ठ्याक्कै उहाँले, मैले अहिले पछि पनि उहाँसँग कुरा गर्दाखेरि 4 दिनसम्म चाहिँ उहाँहरूले भन्नुभयो अनुसार अझ त्यो खडपुवालहरू पनि झ्यालबाट प्रकाश छिर्ने ठाउँहरू पनि थुनेर भित्र बस्नुहुन्थ्यो अरे। अनि मैले अहिले यो कुरा अझ त्यसलाई सम्झना अझ ताजा होस् भनेर सोद्धाखेरि अनि तपाईँहरूले टोइलेट चाहिँ कसरी जानुभयो त, जानुहुन्थ्यो त भनेर सोद्धाखेरि इभन टोइलेट पनि एउटा भाँडो लगेर गर्ने गरेका थियौँ हामी, बाहिर घाम त देख्नै हुँदैन थियो। अब अट्याच बाथरुम त अब गाउँघरको उसमा कल्पनै गर्न सक्दैनथ्यौँ हामी त्यति बेला।
हजुर।
अब अनि टोइलेटसम्म पनि इभन त्यसको लागि पनि बाहिर निस्किन नपाउने त्यस्तो अवस्थामा चाहिँ हुनुहुँदो रहेछ।
त्यो उहाँ 4 दिनपछि भेट भयो है, त्यस्तो अप्ठ्यारो सिचुएसनबाट निस्किनु भएको थियो। अनि अब तपाईँहरूलाई एकअर्का, तपाईँ मात्रै होइन होला, दिदीलाई पनि त भाइ चाहिन्थ्यो होला होइन, उहाँलाई पनि झन् धेरै कष्टकर भयो होइन। एक त आफ्नो रेगुलर जीवन पनि जिउनु पाउनु भएन, त्यसमाथि आफ्नो भाइलाई पनि भेट्न पाउनु भएन नि। 4 दिनपछिको भेट सम्झना छ, कस्तो भयो, उहाँले के भन्नुभयो?
यस्तो भयो, 4 दिनसम्म चाहिँ उहाँले त्यो उज्यालो घाम नै नहेरिकन बस्नु भएको रहेछ। अझ बाहिर आएर हामी पुरुष मान्छेहरूसँग, हामी भाइहरूसँग, केटा मान्छेहरूसँग भेटेको चाहिँ अझ 15 दिन भए पछाडि मात्र बाहिर निस्किनु भएको रहेछ। 4 दिनपछि चाहिँ अब उज्यालो चाहिँ भित्र आउने सुरु भएको रहेछ।
ए हजुर हजुर।
तर हामीसँग भेट भएको चाहिँ 15 दिन। म त 15 दिनसम्म त मलाई थाहै छैन कि 15औँ दिन भइसक्यो, अझ पनि थाहा छैन। अनि आज चाहिँ अब उहाँ दिदीको त्यो बाहिर निस्किने दिन रहेछ। अनि त्यो दिन मेरो लागि चाहिँ मैले दिदीलाई भेट्ने दिन रहेछ। अनि मम्मीले मलाई त्यो गिफ्टहरू, स्टेसनरीहरू, त्यस्तो सामानहरू जम्मा गरेर अनिखेरि दिदीलाई चाहिँ पुरा welcome गरे। अब कहाँ गएर आउनु भएको छ, के भएको छ, केही थाहा छैन कि त्यति बेलासम्म।
घरमै हुनुहुन्छ भने पनि थाहा थिएन।
घरमै हुनुहुन्छ भन्ने नै थाहा थिएन। हाम्रो दुईवटा घर थियो, त्यो पल्लो चाहिँ घरको बुइगेलमा बस्ने गर्नुभएको रहेछ। अनि मम्मीहरूले यसो लुकी छिपी उहाँलाई भेट्ने, यसो खानेकुराहरू पुर्याइदिने चाहिँ गर्ने गर्नुभएको रहेछ। तर राति पनि एक्लै बस्नुहुन्थ्यो अरे त्यहाँ। त्यो सामानहरू दिएर भेटेको त्यो सम्झना चाहिँ मलाई एकदमै मनपर्ने। त्यो पेन्सिल सार्पनरहरू, कलर बक्सहरू यस्तोहरू जम्मा गरेका थियो त्यहाँ भन्ने चाहिँ त्यो सम्झना छ।
एकदम ठुलो त्यो उत्सव जस्तो मानेर होइन, पहिलो महिनावारी भइसके पछाडि अब अहिले चाहिँ हामी उत्सव भनौँ, त्यति बेलालाई के भन्ने?
त्यो बेलामा त्यो छुट्टै किसिमको हाम्रो प्र्याक्टिस भयो होइन समाजमा। तर अब महिनावारीको उत्सव भनेर मनाउनु भएन उहाँहरूले कि दिदीलाई धेरै पछि भेटेको उत्सव चाहिँ थियो होइन। अब बुझाइमा चाहिँ नि अब महिनावारी भएपछि यस्तो हुने रहेछ, महिनावारीको बुझाइ त्यो पहिलो थियो अथवा स्कुलमा घरमा कहीँ बुझ्नु भएको थियो महिनावारी के हो त भन्ने कुरा चाहिँ?
मम्मी अनि अरू दिदीहरू चाहिँ छुट्टै पर बस्नुहुन्थ्यो एउटा कुनामा। अनिखेरि उहाँहरू भान्सामा नजिक आइरहनु भएको हुँदैन थियो, पर बस्नु भएको हुन्थ्यो, छुट्टै सुत्नुहुन्थ्यो। कहिलेकाहीँ म उहाँहरूसँग सुत्नलाई चाहिँ रहर गरेँ भनेदेखि सुते पछाडि पनि बिहान उठे पछाडि सुनपानी छर्केर मात्र अनिखेरि चोखिएको जस्तो हुने, उहाँहरूले प्रयोग गर्नुभएको भाँडाहरू पनि माझेर बाहिर छुट्टै घाममा चाहिँ घोप्ट्याइरहेको हुने, त्यस्तो खालको सम्झनाहरू छ। तर त्यो कुरा चाहिँ महिनावारी हो अथवा त्यो यस्तो एउटा प्राकृतिक कुरा हो, त्यो चाहिँ भइरहेको हुन्छ एउटा साइकलमा, अब फेरि पनि हुन्छ भन्ने त्यो अवेरनेस चाहिँ, त्यो ज्ञान चाहिँ एकदम पछि मात्र, धेरै पछाडि मात्र भयो।
विद्यालयमा चाहिँ कस्तो थियो, कस्तो खालको अनुभव भयो? किनभने हाम्रो त पाठ्यपुस्तकमा पनि महिनावारीबारे हामीलाई सिकाइन्छ होइन, प्रजनन स्वास्थ्यबारे हाम्रो पाठ्यक्रममै पनि थियो, धेरै अगाडिदेखि नै थियो। के सम्झना छ विद्यालयमा सिक्नु भएको भनेर?
यस्तो अब गाउँको पाठ्यक्रममा म एउटा सरकारी विद्यालयको विद्यार्थी पनि, अनिखेरि हाम्रो त्यो परिवेशले हाम्रो त्यहाँको अब शिक्षकहरूले चाहिँ कति खुला भएर त्यो विषयवस्तुलाई चाहिँ विद्यार्थीहरूलाई बुझाउन सक्नुभयो। त्यहाँ कति एकदम सामान्यभन्दा सामान्य कुराहरूमा पनि विद्यार्थीहरूको त्यो उमेर पनि त्यस्तै हुने, केही कुरामा उनीहरूले खित्का छोडेर यो स्वास्थ्य, शारीरिक स्वास्थ्य शिक्षाको पिरियडमा चाहिँ साथीहरूले हाँसेको बहानामा कतिले चाहिँ सजाय पाएको, क्लासरुमबाट चाहिँ बाहिर निस्किनु परेको, अब उनीहरूलाई पनि केही सोध्न मन थियो होला अथवा शिक्षकहरूले चाहिँ त्यसलाई चाहिँ एकदम खुलस्त रूपमा विद्यार्थीहरूले आफ्नो जिज्ञासाहरू चाहिँ त्यहाँ सोध्न पाउने होइन, त्यो वातावरण नभएर पनि होला सायद। मैले एकदम अनेस्ट भएर भन्नुपर्दाखेरि आफूले विद्यालयमा पढेको हिसाबले यो प्रजनन प्रणाली अथवा यो महिनावारी अथवा यो प्रजनन अङ्गहरू यी विषयमा चाहिँ कुनै पनि कुरा मैले पाठ्यक्रममा भएको कारणले गर्दाखेरि चाहिँ जाने भन्ने कुरा चाहिँ त्यति बेलाको
है।
लाग्दैन।
विद्यालय स्तरको पढाइमा चाहिँ त्यो रहेन कि। तर पछि अहिले आएर हेर्दाखेरि, कोर्सहरूलाई हेर्दाखेरि त्यो सबै कुराहरू त रहेछ त्यहाँ। त्यहीँ यति धेरै कुराहरू हुँदाहुँदै पनि हामी चाहिँ यस्तो धेरै हाम्रो सामाजिक संरचनाले होला अथवा विभिन्न कारणहरूले होला त्यो कुराहरू चाहिँ हामीले मिस गरेछौँ। त्यति इम्पोर्टेन्ट कुरा हामी त्यति कन्फ्युजनमा अब के भयो होला के भयो होला जस्तो विषयमा अब मम्मीहरूलाई दिदीहरूलाई किन त्यसरी पर बसिरहनु भयो होला, उहाँलाई के भइरहेछ होला भन्ने कुराहरू चाहिँ एकदम त्यो खुल्दुली अथवा एकदम अनभिज्ञ नै रहेर चाहिँ त्यो समय बितिरहेको रहेछ कि हामीले।
हाम्रो खुल्दिली हुने समयमा चाहिँ प्रश्न गर्ने ठाउँै भएन क्या। जस्तै मेरो आफ्नै कुरा गर्नुपर्दा स्कुलमा, विद्यालयमा चाहिँ मलाई सम्झना छ जब हाम्रो प्रजनन स्वास्थ्यको विषय आउँथ्यो त्यो बेलामा चाहिँ उहाँ सर जसले पढाउनुहुन्थ्यो शिक्षक, उहाँ आउनुहुन्न थियो, अर्कै शिक्षकलाई पठाउनुहुन्थ्यो पढाउनको लागि होइन। त्यो पनि मजाले पढाउनुहुन्न थियो, त्यो हामीले विद्यालयमा त्यो कुरा सिकेनौँ होइन।
त्यही त, अब पहिला पहिला हामीले पढ्दाखेरि पनि कि जब अरू अरू लेसनहरू आउँछ त्यति बेला चाहिँ हाम्रो राम्रै गरी पढाइ हुन्थ्यो होइन, हामीले आफ्नो केही प्रश्नहरू भए पनि सोध्थ्यौँ होइन, इन्टरेक्सन हुन्थ्यो। तर अब जब चाहिँ यो महिनावारीवाला विषय आउँथ्यो नि तब चाहिँ अब एकदमै चाँडो स्किप गर्ने भन्छ नि, चाँडो चाँडो पढाउने अथवा एकदमै थोरै के त्यो किताबमा जे लेखेको छ त्यही सर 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 त्यो टपिकहरू मात्रै भन्ने, त्यहाँदेखि बढ्ता केही पनि नभन्ने शिक्षकले पनि, अनि फेरि विद्यार्थीले पनि सोध्नलाई एकदमै लजाउने है, त्यो हुन्थ्यो हाम्रो पालामा पनि हुन्थ्यो।
हो,
अब अहिले पनि धेरै ठाउँमा हुन त सहरहरूमा राम्ररी पढाइ हुन्छ, अब गाउँमा कुरा गर्दाखेरि चाहिँ अब अहिले पनि कुनै कुनै ठाउँमा चाहिँ अहिले पनि सेम प्र्याक्टिस रहेछ भन्ने बुझिन्छ क्या। तर अस्ति म भर्खरै एकचोटि काभ्रे गएर आएको, तर काभ्रेको विद्यार्थीहरूले चाहिँ भन्दै हुनुहुन्थ्यो अहिले एकदम राम्ररी पढाइ हुन्छ अरे, किनभने सरकारले पनि अब यसलाई एक त प्रायोरिटीमा राखेको छ, त्यही माथि पनि अहिले चाहिँ एउटा विद्यालय नर्स भन्ने कन्सेप्ट लिएर आएको रहेछ, जसको अनुसार चाहिँ एकजना विद्यालयमा चाहिँ एउटा नर्स अनिवार्य कि। सो उहाँले चाहिँ एकदमै धेरै फोकस चाहिँ स्वास्थ्यमा गर्नुहुँदो रहेछ, अझ प्रजनन स्वास्थ्यमा गर्नुहुँदो रहेछ। त्यही भएर पनि विद्यार्थीहरूलाई धेरै कुरा थाहा हुने कि अहिलेको विद्यार्थीहरू त एकदमै स्मार्ट लाग्छ कि, त्यही भएर।
हो हो। तर यो चाहिँ हाम्रो देशभरि नै सबै विद्यालयमा यो खालको पहुँचै हुनुपर्ने होइन। हामीले सिक्नुपर्ने कुराहरू प्रजनन स्वास्थ्यको कुरा चाहिँ विद्यालयमै सिक्न पाऊँ होइन, ताकि घरमा गएर पनि घरमा पनि बुझ्न सकौँ कि घरमा कस्तो खालको वातावरण हुन्छ त्यो बुझ्न सकियोस् अनि त्यही अनुसारले चाहिँ ट्याकल गर्न सकियोस् होइन। नभए चाहिँ मानसिक रूपमा पनि धेरैजनालाई अलिकति समस्या पनि हुन्छ यही विषयले गरेर नि त।
हो।
त्यही त। फेरि यो अब हामीले जुन एउटा लाज सरम जस्तोको विषयवस्तु हो भन्ने कुरा चाहिँ त्यो जुन जुन उमेरमा जुन समयमा हामीले त्यो विषयवस्तु बुझ्नुपर्ने थियो, जति बेला चाहिँ हामी एकदमै उत्सुक हुन्छौँ, जति बेला हामीले त्यो जान्नै पर्ने हुन्छ, जति बेला हामीले बुझ्नुपर्ने पाठ्यक्रममा हाम्रो विषयवस्तुमा पढेको कुराहरूबाट हामीले हाम्रो घरबाट अथवा हाम्रो समुदायसम्म त्यो सन्देशहरू पुर्याउनु पर्ने समयमा ती विषयवस्तुहरू चाहिँ हाम्रो कक्षा कोठामा अथवा पाठ्यक्रममा समावेश भएर पनि त्यहाँ शिक्षक विद्यार्थी बिच हुने अन्तर्क्रिया चाहिँ एकदम मौन भइदिँदा कति अवस्थामा त अझ त्यस्तो टपिकहरू त्यो च्याप्टरहरू चाहिँ आफै आफै अध्ययन गर्नु, सेल्फ स्टडी नै गर्नु भनेर चाहिँ शिक्षकहरूले कहिलेकाहीँ छोडिदिनु भएको अवस्थामा चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट कुरा जुन चाहिँ हामीले आफैले भोगिरहेको अब महिला पुरुष दुवैजनामा त्यो अनुभव भइरहेको कुरा अनि घरबाट समुदायसम्म त्यो सन्देश पुर्याउनलाई पनि हामी चाहिँ छुटिरहेको हुँदो रहेछौँ कि।
हो।
हो हो।
हजुर। अब यहाँसम्मको यो यसो हेर्दाखेरि नि अब त्यति बेला धेरै कुरा थाहा थिएन, अहिले कतिवटा कुरा थाहा छ भन्ने हुन्छ होइन। अब तपाईँको श्रीमती अहिले महिनावारी हुँदाखेरि तपाईँले उहाँलाई कसरी त्यो 4 दिन चाहिँ उहाँलाई कम्फर्टेबल फिल गराउनुहुन्छ अथवा चाहिएको सहयोग हुन्छ नि त्यति बेला कतिको बुझ्नुहुन्छ उहाँको अब दुखाइ होइन, पिरियड पेन भन्छौँ नि हामी, त्यो तपाईँले कतिको थाहा पाउनुहुन्छ, के गर्नुहुन्छ त्यो बेलामा अलिकति बताइदिनुहोस् त अहिलेको कुरा।
यो खासमा के रहेछ, के हुँदो रहेछ पेन, खास पिरियड के रहेछ भन्ने कुरा नै मैले खासमा बिहा गरे पछाडि नै अथवा श्रीमतीसँग नजिक भए पछाडि नै यो कुराहरू चाहिँ बुझ्ने मौका पनि पाएँ। उसलाई पनि एकदमै धेरै पिरियड पेन हुने, त्यो 2-3 दिन त एकदमै धेरै गाह्रो भएर उसलाई रेस्टै गर्नुपर्ने जस्तो सिचुएसनहरू हुन्थ्यो।
हजुर।
अनि त्यो समयमा चाहिँ अब के गर्दा सजिलो हुन्छ, अब तातो पानी खाने, रेस्ट गर्ने, अब सेक्ने अथवा पेटमा चाहिँ हल्का थोरै प्रेस गर्दाखेरि कम्फर्टेबल हुने अथवा के गर्दाखेरि सजिलो हुन्छ भनेर भर्सक उसको त्यो पिरियडको टाइममा चाहिँ हामी सँगै हुने र एकअर्कालाई चाहिँ त्यो पेन सेयर गर्ने चाहिँ त्यस्तो गर्छौँ अहिले होइन। अब अहिले हुन त यो सम्बन्धी धेरै जानकारीहरू पनि अब पिरियड्स यो हो, यसमा सबैलाई एकै किसिमको हुँदैन, सबैको एक्सपिरियन्सहरू फरक फरक हुन्छन् पिरियडको समयमा भन्ने कुराहरू पनि अब अहिले धेरै यो सूचना प्रविधि यो कुराहरूले एउटा यो विदिन मोर देन अब 1 डिकेड्स अथवा 1.5 डिकेड्स यो बिचमा चाहिँ समयले यो सूचना जानकारीले हाम्रो चाहिँ एटिच्युडले नै एउटा चाहिँ फड्को मार्यो जस्तो देखिन्छ कि अहिले हामीले यी सबै कुराहरू चाहिँ यति ओपन अप भएर कुरा गर्न सक्छौँ कि इभन मेरो बुवाले पनि उसलाई, मेरो आफ्नो बुहारीलाई चाहिँ उसले अहिले किन रेस्ट गरिरहेछ भन्दाखेरि बुवाले सजिलै बुझ्नुहुन्छ कि उसलाई पिरियडको केही दिन अलिक बढी पेन हुन्छ, त्यो भएर उसलाई रेस्ट चाहिन्छ भन्ने कुरा।
हजुर।
त्यसरी अहिले त्यो लेभलको अन्डरस्ट्यान्डिङ चाहिँ अहिले बिस्तारै भएको छ।
त्यो घरमै एउटा वातावरण कि होइन, त्यो पनि एकदम इम्पोर्टेन्ट कुरा छ नि त।
सूचना र सँगै सूचनाको कुरा भयो नि, सूचनाको पहुँच भएकै कारणले गर्दाखेरि अहिले सबैको हातमा फोन छ होइन, इन्टरनेट छ, त्यो भएपछि अरूलाई कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा भएको कारणले गर्दाखेरि पनि कसैलाई धेरै पेट दुख्छ भने अब समस्याको समाधान के हुनसक्छ त, अघि प्रहलादले भन्नुभयो नि होइन, पेट अलिकति प्रेस गरेर हुन्छ कि हट ब्यागले सेकेर हुन्छ कि भन्ने कुराहरू थाहा भएको कारणले गर्दा नि सजिलो भएको हो जस्तो लाग्छ मलाई पनि। र अब यो सूचनाको कुरा गरिरहँदाखेरि तपाईँ आफै सञ्चार क्षेत्रको मान्छे हुनुहुन्छ होइन, डेभलपमेन्ट कम्युनिकेसन प्र्याक्टिस गरिराख्नु भएको छ। अब तपाईँ हामी सञ्चार क्षेत्रमा काम गर्ने भन्ने बित्तिकै सूचनाको पहुँच गराउने जिम्मा बोकेर हिँडेका छौँ हामीले काँधमा होइन। त्यो भनेको हामीले सूचना बनाउने काम गर्छौँ भने तपाईँको आफ्नो व्यक्तिगत जति पनि एक्सपिरियन्सहरू छन्, खुल्दुलीहरू छन्, जानकारीहरू छन्, यो सबैलाई समेटेर यो सूचना सामग्री बनाइरहँदाखेरि, आइइसी मटेरियल्सहरू बनाइरहँदाखेरि चाहिँ कतिको सहयोग पुर्याउँछ, त्यसले कहीँ न कहीँ मद्दत गर्छ कि गर्दैन?
यो ठ्याक्कै त्यो आफ्नो अनुभव, आफू सानो बेला छँदाखेरि आफ्नै घरको आमा दिदीहरूले गर्नुभएको अनुभव त्यो एउटा खालको थियो। अनि अब अहिले श्रीमतीसँग भएको अनुभव, उसले भोगेको कुराहरू र अहिलेको समय यो अनुभव फरक छ। त्यो समय र यो समय यो बिचलाई जोडेर अब अहिले हामीले पनि खास अब सूचना सञ्चारको क्षेत्रमा काम गरिरहँदाखेरि जहिले पनि हाम्रो लक्षित वर्ग भनेको एकदमै दूर दराजको समुदायहरू, अझ त्यसमा पनि कति परिवेशमा त हामी यस्तो समुदायमा काम गर्छौँ जहाँ अहिले हामीले बोलिरहेको भाषा नै यो उहाँहरूको लागि एउटा बरियर बन्छ, एउटा अवरोध हुन्छ।
हो।
हजुर।
त्यसले गर्दाखेरि मेरो मुख्य सिकाइ अथवा यसमा मैले काम गरिरहँदाखेरिको मेरो अनुभवले चाहिँ के भन्छ भनेदेखि हामीले जुन समुदायलाई लक्षित गर्छौँ त्यो समुदायसम्म पुग्नको लागि सबैभन्दा प्रभावकारी माध्यम के छ, जुनसुकै विषयवस्तुमा होस् त्यो जानकारीलाई चाहिँ समुदायको सबैभन्दा प्रभावकारी माध्यमलाई पहिचान गरेर कुनै पनि हिसाबले हामीले लक्षित गरेको समुदायले चाहिँ अवरोध महसुस गर्नु भएन। कुनै एउटा पोस्टर मात्र बनाउँदैछौँ कुनै महत्त्वपूर्ण सन्देशको भने त्यो पुग्दैन क्या त्यो सबै ठाउँमा। त्यसले गर्दा त्यो पोस्टर सँगसँगै त्यसको चाहिँ अडियो सामग्री, भिडियो सामग्री, अझ त्यो भित्र पनि अझ धेरै डाइभर्सिटीहरू छ। जस्तो अब अहिले विभिन्न उसमा कसै कोही नछुटाउन् भन्ने अभियान जुन दिगो विकासको पनि एउटा लक्ष्यको कुरा छ, यसमा पनि आउँदाखेरि चाहिँ अब साङ्केतिक भाषामा अथवा यी सूचना सन्देश सामग्रीहरू चाहिँ सबै समुदायसम्म स्थानीय भाषामा अनुवाद गर्नु एकदमै जरुरी छ। किनभने समुदायलाई कुनै सूचना सन्देश हामीले पस्किरहँदाखेरि चाहिँ त्यो हाम्रै लागि हो, हामी त्यसका चाहिँ लक्षित वर्ग हौँ भन्ने एउटा अनुभूतिको लागि पनि त्यो समुदायकै भाषामा चाहिन्छ कि त्यो अर्को भाषा उहाँहरूले कुनै हिसाबले कुनै कठिनाइसँग बुझे पनि अथवा अरू कसैले उहाँहरूलाई बुझाइदिए पनि त्यो चाहिँ हाम्रै लागि हो, हामी नै त्यसको लक्षित वर्ग हौँ भन्ने अनुभूति चाहिँ नहुँदो रहेछ।
हो।
त्यो समुदायले भन्नुभएको उहाँहरूको फिडब्याकलाई, उहाँहरूको पृष्ठपोषणलाई हामीले चाहिँ अनुसरण गरेर अहिले त्यसलाई हाम्रो विभिन्न रणनीतिहरू हामी परिमार्जन बेला बेलामा गरिरहँदाखेरि यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ।
हो।
अनि यसमै अलिकति जोड्न खोजेको चाहिँ अब जस्तै अहिले चाहिँ हामीसँग सबैजनासँग धेरै अप्सनहरू छ क्या। पहिला चाहिँ हामीले स्कुलमा हाम्रो किताबमा जे हुन्थ्यो त्यहाँबाट मात्रै जानकारीहरू प्राप्त गर्थ्यौँ नि त, त्यही भएर यदि त्यही छैन भने सक्यो भने जस्तो। अब अहिले चाहिँ गाउँ गाउँमा पनि किनभने फोन पुगेको छ नि त होइन, अनि इन्टरनेटहरू पुगेको छ, मान्छेहरूले अरू नभए पनि फेसबुक हेर्नुहुन्छ होइन, नेपालमा त्यो एकदम धेरै पपुलर भएको भएर त्यही भएर हामीसँग चाहिँ अहिले चाहिँ अप्सन छ, एटलिस्ट त्यहाँबाट भए पनि हेर्न सक्नुहुन्छ, सूचनाहरू पाउन सक्नुहुन्छ भनेर है। यही कुरा गरिरहँदाखेरि अर्को एउटा एकदम जान्न मन लागेको, अब जस्तै तपाईँले डेभलपमेन्ट कम्युनिकेसनमा काम गरिरहनु भएको छ अर्गनाइजेसनमा, तपाईँको अरू कलिग्सहरू हुनुहुन्छ, महिला कलिग्सहरू हुनुहुन्छ होला होइन। अब कतिको थाहा हुन्छ तपाईँलाई, कहिलेकाहीँ त उहाँहरूले सेयर गर्नुहुन्छ होला नि त होइन, म चाहिँ अब पिरियडले गर्दा सफरिङ भइरहेछ अथवा मलाई गाह्रो भइरहेछ, पेट दुखिरहेछ है भनेर त्यस्तो गर्नुभयो भने चाहिँ, त्यस्तो भन्नुभयो भने उहाँहरूले यदि सेयर गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ त्यस्तो अवस्थामा? त्यस्तो परेको छ कि छैन?
अहिले छ, अब हामी हाम्रै युनिटमा पनि अब हामी महिला पुरुष हामी सँगै काम गरिरहँदाखेरि उहाँहरूले अब मलाई पिरियड भइरहेछ, यो कारणले गर्दाखेरि चाहिँ म अलि छिटै जानुपर्छ अथवा मलाई केही पेन छ, म आज आउनलाई ढिलो हुन्छु, यस्तो भनेर हाम्रो काम गर्ने सँगैको कलिगहरूले अहिले एकदम खुलेर सेयर गर्नुभएको हुन्छ। अनिखेरि हामी सबैले अहिले यति सूचना जानकारीहरू चाहिँ यति धेरै उपलब्ध भएर हामीले जानिरहँदाखेरि चाहिँ यी कुराहरूलाई हामी सजिलै बुझ्न सक्छौँ कि उहाँहरूलाई किन गाह्रो हुन्छ, यो सबैलाई एकै किसिमको अनुभव नहुँदो रहेछ।
हो।
त्यो कुरा पनि हामी सबैले बुझिरहँदाखेरि चाहिँ अब त्यो एउटा सहज वातावरण चाहिँ बनाउँदो रहेछ। किनभने इन्फर्मेसनले नै त्यो कुरा गराइरहेछ कि, नत्र भने किन होला अथवा के थियो होला, त्यो जुन मैले अघि पहिलाको बेलामा त्यो दिदी एक्कासी गायब हुनुभएको बेला कुरा गरेँ, त्यस्तो छैन अहिले। अब उहाँहरूलाई के भइरहेछ, किन त्यसो भनिरहनु भएको छ भनेर हामीले चाहिँ उहाँहरूले खुलेर भन्न सक्नु भएको छ, किनभने उहाँ हामी बुझ्छौँ भन्ने उहाँहरूलाई पनि थाहा छ कि।
मलाई मन परेको कुरा चाहिँ सबैको महिनावारी अनुभव एउटै हुँदैन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु भएको रहेछ होइन। सबभन्दा राम्रो कुरा पक्ष मलाई लागेको यसमा चाहिँ।
अब जस्तै यो महिनावारी भनेको चाहिँ महिलाको मुद्दा हो भनेर भनिन्छ नि त होइन हाम्रो समाजमा क्या पहिल्यैदेखि होइन, पुरुषले सुन्नै पर्दैन, पुरुषले थाहै पाउनु पर्दैन होइन, पुरुषको बिजनेस होइन यो भन्ने जस्तो कुरा गरिन्छ नि त। अब अहिले बिस्तारै परिवर्तन हुँदै गर्दाखेरि चाहिँ यो महिनावारीको जति पनि यो विभेदहरू छन् होइन, यस्ता पहिलाका सोचाइहरू छन्, त्यो सबै अन्त्य गर्नको लागि चाहिँ पुरुषहरूले कस्तो भूमिका खेल्न सक्नुहुन्छ?
यो महिनावारी अथवा यो स्वच्छताका कुराहरू चाहिँ पुरुषको पनि उत्तिकै जिम्मेवारीको कुरा हो, किनभने अब यो प्राकृतिक नियम हो, यसमा महिला पुरुष दुवै यसको हिस्सेदार हुन्। उहाँहरू दुवैले चाहिँ यसको राम्रो नतिजा आए पनि नराम्रो नतिजा आए पनि त्यसले चाहिँ प्रभाव दुवैलाई पार्ने हो। त्यसले गर्दा त्यो खालको बुझाइ विकास भयो भने चाहिँ हाम्रो यो जुन संरचना छ, जुन प्राकृतिक अथवा सामाजिक संरचना, यसलाई चाहिँ यो स्मुथ रूपमा सञ्चालन गरिरहनलाई चाहिँ त्यसले सजिलो पार्छ होला।
हो, बुझाइको एक त बुझ्न आवश्यक छ होइन। जस्तै तपाईँ एज अ पुरुष जसरी बुझ्नु भएको छ महिनावारीलाई र त्यो महिनावारी भएका व्यक्तिलाई तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ, तपाईँको श्रीमतीदेखि तपाईँको आफ्नो कार्यालयमा गर्ने, आफ्नो कार्यालयमा सँगै काम गर्ने सहकर्मीहरूसँग कस्तो व्यवहार गर्ने, कसरी सहयोग गर्ने भन्ने कुरा। र साथसाथै अर्को ठुलो कुरा भनेको चाहिँ एउटा स्पेस हुन्छ नि, सेयर गर्न सक्ने। म महिनावारी हुन्छु भने मैले मेरो कार्यालयमा मेरो साथीहरूसँग, मेरो श्रीमानसँग होइन, कसैसँग पनि भन्न सक्ने वातावरण चाहिँ सृजना गर्नु पर्यो। त्यो चाहिँ सायद हामी सबैजनाले नै एकअर्कालाई त्यो स्पेस चाहिँ क्रिएट गर्नु आवश्यक छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो, अब हामीले त्यही त, त्यही यसमा पनि फेरि त्यही लाज डर होइन, यति धेरै कुरा मेरोमा यो मेरो कुरा हो भनेर पहिल्यैदेखि मलाई सिकाइएको छ नि त होइन, यो महिनावारी त मेरो मात्रै बिजनेस हो भनेर मलाई सिकाइएको छ नि, त्यही भएर पनि हामी कतिवटा ठाउँमा चाहिँ यो कुरा भन्नै सक्दैनौँ कि होइन। अनि त्यसको लागि चाहिँ महिलाले मात्रै एफोर्ट लिएर पनि भएन नि त होइन, सेयर गरेर अर्को सुन्ने मान्छेले पनि त त्यतिकै देखाउनु पर्यो नि त होइन जागरुकता।
त्यस कारणले गर्दाखेरि पिरियडका कुरामा दुई महिला मात्र कुरा नगरेर आज पुरुष आउनुभएको छ र हामीले महिनावारीको बुझाइ पुरुषको कस्तो रहेछ त, के कुरा गर्न आवश्यक छ त, किन लाज धेरै मानिन्छ, किन कुरै गरिँदैन त भन्ने कुरा आज हामीले छलफल गऱ्यौँ। र यो छलफल चाहिँ आजदेखि सुरुवात गरेका छौँ पुरुषलाई लिएर होइन, योभन्दा अगाडि पनि धेरै पुरुषहरूलाई लिएर आएका छौँ र आगामी दिनमा पनि यो छलफललाई चाहिँ अगाडि बढाउनेछौँ ताकि हाम्रो कुरा सुनिरहनु भएका अन्य पुरुषहरूले पनि यही महिनावारीको बारेमा चाहिँ मैले पनि बुझ्न जरुरी रहेछ है भन्ने कुरा चाहिँ एटलिस्ट उहाँहरूले महसुस गर्नुहुनेछ।
धेरै धेरै धन्यवाद प्रहलादजीलाई आफ्नो कुराहरू सेयर गरिदिनु भएकोमा।
सहयोगी बनिरहनु भएको छ महिनावारी हुने व्यक्तिलाई र आगामी दिनमा चाहिँ तपाईँको प्रोफेसनल जुन लाइफ छ त्यो र पर्सनल लाइफ दुवैमा चाहिँ महिनावारीबारे सचेतना दिँदै गर्नुहोला र सहयोगी बन्दै गर्नुहोला।
हस्, धन्यवाद। अझ मलाई एउटा कुरा के थप्न मन लाग्यो भनेदेखि खासमा हुन त अब हाम्रो यो समाज आफैमा परिवर्तनशील छ र हामीले जुन अहिले अब यो विषयमा जुन कुराकानी गऱ्यौँ, जुन सेयर गऱ्यौँ, हाम्रो अनुभवहरू चाहिँ बाँड्यौँ होइन, अब तपाईँहरूले आफ्नो, मैले आफ्नो एउटा समयदेखि अब अहिलेसम्मको कुरालाई ल्याएर जोड्यौँ होला। अब पचासौँ वर्षपछि चाहिँ यो महिनावारीका विषयहरू चाहिँ मान्छेले खुलेर भन्ने गर्लान्, बोल्ने गर्लान्। तर अहिले हामीले जुन अब डेभलपमेन्टको हिसाबले हुने इनिसिएटिभहरू, यो प्रयासहरू, हामीले अहिले छलफल गरेको विषयवस्तु, हामीले अहिले उठाएको कुरा, यो विषयवस्तुहरूलाई उठान गर्दा चाहिँ जुन अहिले हामीले भनेको समाजको परिवर्तनशील छ त्यसको गतिलाई चाहिँ यसले बढाउँछ कि यसले चाहिँ एउटा डेभलपमेन्टको सबै इनिसिएटिभहरूले हाम्रो समाजलाई दिने धक्का भनेको यसले एउटा क्याटलिस्टको काम गर्छ।
हो।
त्यो प्रतिक्रियालाई चाहिँ यसले अब समुदाय समुदायमा हुनुभएको हाम्रो छलफललाई सुनिरहनु भएको हरेक पुरुषहरूले पनि आआफ्नो क्षेत्रबाट आआफ्नो भूमिकालाई चाहिँ प्रभावकारी रूपमा खेलेर यी विषयवस्तु, यो प्राकृतिक कुरा हो, एकदमै सामान्य कुरा हो, यो सबैमा हुने कुरा हो, एउटा प्रकृतिको नियमै हो र यति सामान्य कुरालाई हामीले चाहिँ विभिन्न कारण देखाएर विभिन्न अन्धविश्वासहरूसँग चाहिँ जोडेर यसलाई यस्तो लाज, शरम अथवा अप्ठ्यारो, कसैलाई भन्ने अप्ठ्यारो, भनेको कुरालाई सहज रूपमा ग्रहण नगरिदिँदाखेरि हुने अप्ठ्यारो, यस्तोबाट चाहिँ बच्नलाई यो उठान गर्नुपर्ने एकदमै राम्रो विषयवस्तुमा आज हामीले कुरा गर्न पायौँ।
हजुर।
तपाईँहरूले मलाई पनि बोलाउनु भयो, एकदमै धन्यवाद। म पिरियडका कुराको अलि पुरानो श्रोता पनि हो, तपाईँहरूको बेला बेला स्टोरी सायद सोसल मिडियाहरू म फलो पनि गरिरहेको छु
धेरै धेरै धन्यवाद त्यसको लागि।
र यसलाई अझै म धेरै शुभकामना दिन्छु। तपाईँहरूलाई एकदमै धेरै शुभकामना छ र अझ पनि मैले यहाँबाट निस्के पछाडि पनि के गरेर हुन्छ मेरो क्षेत्रबाट अथवा मैले सक्दो सहयोग तपाईँहरूको कार्यक्रमको लागि गर्न सकौँ, यो सन्देश अझ धेरै पुरुष साथीहरूसँग अथवा अझ धेरै हाम्रो क्षेत्रमा काम गर्ने डेभलपमेन्ट कम्युनिकेसनको अलिकति रिच भएको ठाउँमा हामी हाम्रो यो सञ्चार विज्ञहरूकै केही समूहहरू पनि छन् डेभलपमेन्ट सेक्टरमा काम गर्ने एनजिओ आइएनजिओको साथीहरू, त्यो ग्रुपहरूमा पनि यी कुराहरूलाई चाहिँ हामी पक्कै पनि उठाउँछौँ।
हो,
एकदमै धेरै धन्यवाद मलाई यहाँ आएर मेरो अनुभव सिकाइ बुझाइ चाहिँ आज बाँड्न पाएँ, एकदम हल्का भएको छ मलाई।
हामीलाई एकदम खुसी लागेको छ यसरी कम्फर्टेबल फिल गरेर आफ्नो कुरा गर्नुभयो होइन, किनभने हत्तपत्त पुरुषहरू यसरी मजाले होइन ढुक्क भएर कुरा गर्नुहुन्न महिनावारीको विषयमा।
एकदमै। हो।
र हाम्रो उद्देश्य पनि यही नै हो, हामी सबैजना चाहिँ महिनावारी विभेदलाई अन्त गऱ्यौँ, किनभने महिनावारी स्वच्छताको विषयमा जानकारी लिनु धेरै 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 आवश्यक छ।
र आजको यो एपिसोड सुनेर अझै धेरै पुरुषहरूले फेरि हाम्रो अरू एपिसोडहरूमा आफ्नो कुराहरू पनि सेयर गर्न सक्नुहुन्छ, उहाँहरूलाई पनि एउटा मोटिभेसन हुन्छ भनेर हामीले आशा लिएका छौँ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। आजलाई भने पिरियडका कुरा यति नै। यहाँहरूसँग केही सल्लाह सुझाव छन् अथवा अरू कोही पुरुषहरूले पनि आफ्नो होइन स्टोरीहरू एक्सपिरियन्सहरू सेयर गर्न चाहनुहुन्छ भने पनि प्लिज हामीलाई लेख्नुहोला periodkakura@gmail.com अथवा हामी फेसबुक, ट्विटर, इन्स्टाग्राममा पनि छौँ, त्यता पनि मेसेज गर्न सक्नुहुन्छ।
यति भन्दै आजको लागि पिरियडका कुराबाट बिदा हुन्छौँ। नमस्ते।
बाई।